के थाहा भाउ जानु सकिन्छ। यस्तो ल केटा हेलो भन्का ब्लगमा टक्क ल झोल चाहिँ यहाँ यो बारू त्यसले भल। Hey guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। अहिले ए 6 नै कति बज्यो, 8 बज्यो क्या, भर्खर उठेको, मुख सुख धोयो, पानी खायो, चिया खाने हो। अनि मौसम चाहिँ यस्तो छ क्या, पुरै पानी पर्ला जस्तो छ कि। हिजो यस्तो बवाल पानी पऱ्यो, प्लस चट्याङ त बाफ्रे बाफ, चट्याङ चड्केर म बिहानै उठेको यहाँ। अनि त्यही पानी आउला जस्तो भयो, यस्तो भयो मौसम चाहिँ। आज शुक्रबार हो, शुक्रबार चाहिँ पिकनिक खाने भन्थे अस्ति न, त्यो हामीले गिन जति थियौँ नि त मेयर कप, त्यति बेलाको पिकनिक खाने भन्थे। खोइ अत्तो पत्तो छैन यार, यही पिकनिक खानु पऱ्यो भनेको अत्तो पत्तो छैन। अब के थाहा भाउ जान सकिन्छ। यस्तो मौसम चाहिँ फेरि भाउ पानी पर्ने हो कि होइन। ओइ ओइ यहीँ जा, ल ल आइज, ल आइज, ल देख्नुभयो गाइज, ल यहाँ आइज, बस बस। के हो चिया पनि सक्यो? ल त्यही अब चिया खान्छौँ। ल कहाँ गयो, कहाँ गयो मम्मी त्यो काली खैरी?
ओ खैरी उहाँ
ओइ खैरी यहाँ आऊ आऊ, ऊ बसे ह, आऊ ल ल आइज आइज। के यस्तो छन् हेर्नुहोस् हाम्रा कुकुर, यत्तिकै हाम्रैमा बस्ने छन् कि एक दुईवटा कुकुर। बाहिर राखिदिएपछि हामीले भान्सा खुल्लै छोडिदिए पनि त्यो भित्र जाने कुरै छैन होइन, भित्र जाँदै जान्दैन न, कहिले पनि जान्दैनन् कि भित्र त जाँदै जान्न कि, भान्सा यत्तिकै खुल्ला छोड्यो बरु बाहिर बस्छन्, राखिदिएपछि पनि खान्न, खा भनेपछि बल्ल खाने हुन्।
कहिले राखिदिएर खा भन्नुपर्छ, राख्दैछ नि अर्को खा खा भन्नुपर्छ।
यस्तो छ हाम्रोमा। अरूभन्दा नि ढोका खुल्लै छोडे पनि भित्र छिर्दैनन् कि, त्यसै कुरा मनपर्छ। अर्को थियो भए अर्को त उता पाल्न देखाऊँ त, त्यहाँ बसिरह अहिले भात खाने बेला हुन्छ। ल गाइस टक्क अहिले चाहिँ मैले मेरो दाउरा ल्याइसकेको छु। तल गएर पानी पर्ला जस्तो भयो, त्यही भएर तल थियो दाउरा भिज्ने जस्तोमा, अनि टन्नी खान छैन त, मैले गएर आजको लागि दाउरा ल्याएँ गएर। यहाँ आएछ दाउरा। मम्मी लाइट किन बाल्नु होइन त? बोले हेर
मैले हेर नि यस्तै।
थाहै पाइन्न, मम्मीले तरकारी काट्दै हुनुहुन्छ। अनि आज पिकनिक खान जाने भन्दै थिएँ, तर त्यो पनि आज नखाने अरे के भन्ने अब। त्यही एउटा पिकनिक पनि अझसम्म खाइएको छैन, त्यो खाँदा नि होइन अब मलाई त। ल त्यही दाउरा ल्याएँ, फेरि टी सर्ट फेरि पछाडि फोहोर भइसक्यो, 9 बजिसक्यो, धन्न लाइट आयो, अघि नैदेखि आएको थिएन। पानी पर्ला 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 जस्तो भयो, पर्न चाहिँ यहाँ छ। ओइ यहीँ हात दे हात दे हात दे हात दे। ल गाइस टक्क लाएर अहिले चाहिँ दिउँसोको कति बज्यो यार, जति बजे पनि बजोस् होइन, तर केही भएर भएन, एक्लै छु म चाहिँ घर। यस्तो भयो मौसम चाहिँ पानी परेर, त्यति ठुलो नि परेको छैन पर्न त, अलिअलि पिरपिर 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 यस्तो परेको पऱ्यो। मौसम हेर्न कस्तो बवाल छ यार, ऊ उतापट्टि ऊ उतातिर बवाल छ, उतातिर त अब पुरै त्यस्तै छ। हाम्रोतिर चाहिँ ऊ माथि लास्टमा देखेको डाँडोलाई जयकोट भन्छन् कि यता, त्यो डाँडोतिर पानी पऱ्यो भने चाहिँ यता पक्की पानी पर्छ भन्छन्, नत्र पर्दैन भन्छन् कि। अहिले त्यहाँ चाहिँ ऊ छैन, बादल सादल छक्क लगाइरहेको, सेतो बादल, त्यही भएर पानी आउन्न चाहिँ भन्ने भइरहेको होइन। यस्तै छ बाटो पुरै भिजेर, लाइन आएन कि अरूभन्दा नि, लाइन नआएर तनाव भएको खासमा चाहिँ। यस्तो यहाँ बिहानैदेखि हो कि लाइन काटेको त फेरि, हुन त अब गाउँतिर त्यही त हो, अब हल्का पानी पऱ्यो भने लाइन काटिहाल्छ। यता पछाडि चाहिँ यस्तो छ होइन, त्यहीँ बसिस्, यहाँ बसी चाहिँ जाडो भएर होला क्या, यस्तो जाडो भएछ केटालाई।
ओइ त्यही हो ल। त्यो जाडो भन्दा पनि मजा त मजा आइरह, तर यस्तो बेला लाइन आए पो अलि मजा आउने हो झन् होइन। उतातिर चाहिँ हुस्सु लागेछ, त्यतातिर चाहिँ हुस्सु लागिसकेछ। यस्तो गर्नु चाहिँ कति राम्रो आउँछ है। त्यही हो। अनि ओ त्यो आइसक्यो केटो चाहिँ एउटा नल्ला यसले फोन। ल त्यही हो, एक्लै यस्तो बेरोजगार भयो, लाइटै नआएर अझ तनाव छ। लाइट आएको भए त अलि बस्नु पनि मजा आउँथ्यो कि, यसो नेट चलाउँथ्यो, फोन हेरिन्थ्यो, यत्तिकै बसिरहेको। मैले चाहिँ सिआइडी हेरेर बसिरहेको। ओ यो केटो चाहिँ आएछ। ल ल केटा हेलो भन्गा ब्लगमा फोन लिएर आइस। कति पैसा तिर्नु त परेन पछि
परेन।
के भएको रहेछ अरे?
के हुने, त्यही डिस्प्ले अनि फेरि नयाँ बुटोल
फेरि फेर्दैछ नयाँ डिस्प्ले, अलि चलेको छक्क।
ओरिजिनल।
पहिला ओरिजिनल रहन्छ, थर्काएनस्।
हिजो थर्काएर त पठाइदिएको र।
ल त्यही हो गाइज। अनि यसले चाहिँ फोनले 5 दिनपछि अनलाइन आउने होला गरेको कस्तो हो। लाइट नआएर तनाव थियो, यता र उति भइरहेको थियो। यसले चाहिँ भोट ल्याएको रहेछ गाउँ बुटोलबाट, मैले चाहिँ केही ल्याएको थिएन, जाडो त त्यति भएको छैन। त्यही हो। के भन्दाखेरि बिहान लाइट गएको, बल्ल साँझ कति बजे आएको थियो मम्मी? 5 बजे, 6-7 बजीतिर आएको थियो।
5 बजे कहाँ?
रात यस्तो रात परेर देख्न सक्नुहुन्छ त, म त लाइट बालेर हल्का उज्यालो देखिरह। यस्तो अँधेरोमा कुखुराले दुःख दियो क्या, गएर खोरा बस्न छोडेर रुखा झाडीमा गएर बस्छ। अनि हामीलाई आधा लगभग 20 मिनट हो न मम्मी, 20 मिनट खोजेको खोजेको गराउन गर। ल के हो केटा, खोज्ने गरायो क्या हामीलाई। यस्तो यहाँ खोर छ, यो खोरमा अरू बस्छन्, त्यो घर बस्दैन के, यता यता अनि यस्तो झाडी हुँदै यो रुखा यस्ता रुखा गरेर त बस्छ। यति दुःख दियो 20 मिनट, त्यही भएर हामीलाई रिस उठ्यो, रिस उठ्यो। त्यही भएर बाबाले यहाँ उदाउँदै हुनुहुन्छ हैँसा। अब त्यसलाई चोट पारेर तरकारी बनाउने हो होइन, धेरै दुःख दियो कि जान्छस्, यसलाई नदेखाम भयो, अलिक सानो हो फेरि रिस उठ्यो के, त्यत्रो दुःख दिन्छन् कुखुराले। 20 मिनट खोजेको खोजेको असर पाउँदै यस्तो झाडीमा खोजेको खोजेको गर्यो। अब आज त दुःख दियो, फेरि भोलि पर्सि झन् दुःख दिन्छ भनेर चैट चैट अब घाँटी रेट्ने हो। ल्याउनुहोस् खै मम्मी, पानी ताती मम्मी। अब भयो छोड्नुहोस् त्यहाँ यता नलिएर। हेलो भन्यो ब्लगमा
हेलो
गाइज, के छ, ठिक छ हो र?
गाइस, के छ?
ल त्यही हो, अब यसलाई व्यवस्था गर्नुपर्छ, मैले गर्छु व्यवस्था। ल मम्मी पानी ताती नि मम्मी, थोरै पानीले नि हुन्छ। अब आज मासु च्याममा लोकल भालेको के रे
लोकल झोल,
झोल, लोकल भालेको झोल खाइदिने हो। अब यस्तो हुन्छ कि घर आइसी त मासु र अन्डा बिना भातै जान्न मलाई। अहिले पनि मासु भन्न लाग्थेँ मैले घर, धन्न मासु भइहाल्छ होइन मम्मी? हजुर
हजुर।
पानी उता ताते अरे। यस्तो दुःख दियो कि लास्टै जो दुःख दियो कि यस्तो अँधेरामा, रुखा यति अँधेरामा 7-8 बज्नु लाग्यो, यस्तो अँधेरा त यस्तो माथि उति गएर बस्छ। अनि उता झाडीमा गयो, उता उता खोज्यो, यता यता गयो, लास्टमा लाइट निभाएर जे हुन्छ हुन्छ घर छोपेर रिस उठ्यो, रिस उठ्यो क्या हामीलाई, रिस उठ्यो आयो क्या यसले। अझ करास करास हामीलाई रिस उठायो यसले। अनि यसलाई चिलिम फर्काइदिने अब। ल यहाँ छ यहाँ।
ऐसाले गर्नु न च्याँदे फर्काइदिए।
ल त्यही हो गाइज, टक्क अहिले चाहिँ त्यो काटेर पनि बनाएर पनि सक्यो। अब पाक्न मात्र बेर छ। लास्टै थकेला। आज चाहिँ बिहान पानी परेको हो, अलिअलि पर्दै पर्दै दिउँसोसम्म परेको थियो। बिहान लाइट काटेको सिधै साँझ आएको के कुरै छोड्नुहोस्, लाइट नआएपछि फोन पनि चलाएको थिएन म त, यस्तो अँधेरो देख्न सक्नुहुन्छ। त्यही हो, भोलि चाहिँ शनिबार, भोलि पिकनिक खान पनि जान सकिन्छ। ओइ यहाँ आइज, ल ल आइज आइज, ल आइज, यहाँ आइज, यहाँ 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 यता हेर, यहाँ माथि हेर, बस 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 भनेको, बस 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 हो, बसिहाल्छ कि भनेको कस्तो टेर्छ। मासु खान्छस्? आइज ला चाहिँ आइज ला चाहिँ। गाइस टक्क अब चाहिँ मैले मासुको लागि मसला पिस्छु। मसला त यस्तरी अब बुटोलतिर त ऊ हालिन्छ, के भन्छ त्यसलाई अरे, गोल्डी मसला। यहाँ त मसला पिसेर मिठो पकाइन्छ, अलिक पर्दैन त। ल मसला पिस्छु मैले टक्क लाएर। ल के रे, के भयो अरे,
थोरै खान्छु अन्त।
धेरै खा।
थोरै खान्छु।
ल अब खाना खाने बेला भयो, लास्टै भोक लाग्यो मम्मी। नास्ता खाएको त्यही पनि भोक लाग्यो किन होला। नल्याउनुहोस् अब खाना खानु पऱ्यो टक्क। ल झोल चाहिँ यहाँ लोकल भालेको झोल, लोकल भालेको झोल। ल त्यो खाना खाएर भेटौँ है।
भाँडा राखिन पर्ने
हे गाइस, ल this is a next day. अनि अहिले चाहिँ बिहानको 10 बजिरहेछ। हिजो राति खाना खाइयो सुत्यो, भिडियो बनाइएन। अनि अहिले चाहिँ 10 बजे। मम्मी पाएको खाना के पाएको?
मासु
के को मासु हो?
खसीको खसीको
त्यसै खसीको अरे आज।
पाडाको
अनि पाडाको भन्नु न, ठुला खसीको भन्नु।
खुला खसी
ओइ कति राम्रो आएको फेरि। ल त्यही हो, ठुला खसीको मासु पाकिसक्यो। अब के भात नि पाएको, चुल्हामा त्यहाँ मासु छ।
दाल भात
अनि यहाँ चाहिँ मैले ब्याटलाई हल्का नक हानिरहेको होइन, यहाँ यसरी। आज गेम खेल्न जाने हल्का, त्यही भएर। अनि भोक लाग्यो मम्मी लास्टै, अब भोक लाग्यो, अब नुहाउन पर्यो, कपडा धुन पर्यो। त्यो आज लास्टै घाम छ यता पनि, उम्को भइरह कि कस्तो घाम भइरह, किन यिनी कुखुरा कराइरहन्, कता कुखुरा कराउने मम्मी? त्यो अब नुहाउन पर्यो। यो चाहिँ यो बाल्टीमा पानी मैले राखेको छु, अब नुहाउँछु मैले। ल त्यही हो गाइस, अब खाना खाने मम्मी। ल गल्लीमा बसेर हावा खाँदै खाना खाने हो।
ओइ
लाइट पो गयो। ए बाबु कहाँ हो? ल त्यही हो, यहाँ खाना पस्किनुहुन्छ मम्मीले। अब
के
मासु गाइस,
आज खानु
मासु र अन्डा बिना भातै खान्न मैले आजकल।
अलि
कसलाई मलाई? ल त्यही हो गाइस, अहिले चाहिँ हामी यहाँ खेतमा छौँ। साँझको कति बज्यो? साँझ नै दिउँसोको 3 बजे छ। खेतमा यहाँ छौँ, टक्क जोत्दै अङ्कल यहाँ हुनुहुन्छ। अघि नै आएको आउन त ट्र्याक्टरले खेत रोप्दै यस्तो घाम भयो। यहाँ काट्यो हल्का, यो काट्यो हल्का। ओहो सर्प गाइज, यत्रो सर्प है यान त्यो गाइज। ल सर्प पनि कत्रो है, अझै पुच्छर हल्लाइरह अझै सर्पले मार्न आएछ। यस्तो घाम भयो भने जोत्दैछौँ, त्यही भएर यहीँबाट जान्छु यार। सर्प लास्टै हुन्छ नि त्यो यार झाडीमा नि आजकल अलिक ख्याल गरेर हिँड्नुपर्छ। सर्प त कुरै छोड मासको, झन् यता त कुखुरा लास्टै थक्यो। गेम खेल्न जाने भनेको त यार ड्राइभरलाई बेकारमा बोलाएर आफू चाहिँ गइएन। आफूभन्दा नि केटाहरू भन्नु कोही यसरी पनि जाम भन अनि माफ गर्नु होला प्रिय दाइ हो क्या। ल अब भ्याइन्छ होला एकछिन, त्यसपछि नुहाउने कपडा धुने गर्नु पर्यो। ए आइसकेछ गाइज होइन, टक्क यो बोकेर अब लिएर जाने उता।
बाक्लो भयो। 2 किलो 2 किलो अब त्यत्रो त ठिकै त हो कि 4 माने।
ल गाइज टक्क सबै काम सक्यौँ, लास्टै घाम भयो, कालो न कालो भयो। अब चाहिँ मम्मी नास्ता खाने हो कि नुहाऊँ? अब चाहिँ नुहाउँछु मैले, नुहाएर छक्क हुनु पऱ्यो कि कपडा पनि धुनु छ। मम्मी नुहाम, ओ मम्मी नुहाम कि नास्ता खाने?
ताप्के मासु र चिया बनाउँछु त
ल नुहाउँछु मैले। ल गाइज मैले चाहिँ टक्कले नुहाएर सक्यो, कपडा चाहिँ अब भोलि अनि साँझ आएर धुनु होला। अब चाहिँ नास्ता खाएर गेम खेल्न जान्छु म। गाइज अब कति हिँडेको आउने शनिबार नि। अब चाहिँ म गेम खेल्न जान्छु चिया खाएर। म चाहिँ पुस्तकारी हो। हामी टक्क अहिले खेल्न जाँदैछौँ 3:30 5 बजे वर्ल्ड टेस्ट च्याम्पियनको फाइनल हेरेर जाँदैछौँ भ्याएर। हेलो यहाँ हेरेर
हेलो हेलो हेलो।
हेलो यस्तै गर्छन् हो। हेलो यो एडम हो, फ्री फायरको एडम सेम त्यस्तै। यता हेर थोरै देखाइदियो एडम एडम यो एडम भन्ने, यसलाई चाहिँ हामीले मायाले एडम,
होइन, यहाँ फेरि मेम्बर।
यसलाई मैले मायाले एडम भन्छौँ। ओ आइज त छिटो। दाइले जेक्स दाइले बल हराइदिएछ जस्तो हो र होइन? हेलो गाइजहरू, ल बारुते त त्यहीँ रिसाएको थियो त्यहाँ त। यसलाई सबले बारुते भन्छन्, यसलाई एडम भन्छन्, यसलाई के भन्छन् रे? ए दाइ यसलाई के भन्छन् रे?
ए खेलेको छोटो कान्छो।
बल हराएछ अनि अब खोज्दैछौँ। म चाहिँ टेस्ट च्याम्पियनसिप पुरै भ्याएर फाइनल हेरेर आएको, त्यही ढिला भयो होइन सुरु दाइ? ल त्यो बल हरायो अब खोजेर खेल्नु पर्यो। यो बारुतेले भ्लग बनाइदिन्छ क्या मेरो। ल त्यो गाइज होइन, अब बल फाल्दो है। यत्र हुन्छन् 25 जना हुन्छन्, तर आज चाहिँ कम छन् है, 25 जना हुन्छन् खासमा यहाँ। ल त्यही हो, अब खेल्छौँ, भिडियो चाहिँ पछि गरौँ न होला। फोन चाहिँ यहाँ राख्ने हो क्या सर हामीले। भोलाको पन्ध्र चाहिँ खायो। ए ओ यहाँ भोला गोल राखेको पोइसक्यो भनेपछि बल्ल भनेपछि बल्ल। ल गाइज होइन, हामी चाहिँ क्रिकेट खेलेर आइसक्यो, खेल्ने मजा आउनु बल मात्र हराएर अब प्याक भइन्छ होइन। त्यही हो। ल जिन्दगी भयो के भयो, यस्तो फोहोर बोल्यो यो मान्छे हो, यही सन्देश भन्ने यस्तो फोहोर बोलेछ।
तैँले यो हाल्नै मिल्दैन त,
ए किन नमिल्ने र, हेर यस्तो नहालेपछि त हालिदिन्छु है गाइज, ढुक्क हाल्छु।
कहाँ मिल्छ र? हाल्न त मलाई के।
ल त्यही हो। ल गाइज अहिले चाहिँ साँझको कति 9 बज्नु लाग्यो। अब चाहिँ रात परिरहेछ, अब चाहिँ खाना खाने हो, खाना खाएर सुत्न पर्छ होइन। अनि त्यही हो, भोलि पनि पिकनिक नआउने यहाँ त्यही हो। अघि नै खेलेर आइयो, खेलेर आएपछि चाहिँ लास्टै थके लागिहाल्छ कि यसो खेलेपछि नि, अनि घाममा खेलेर धेरै आयो। ल नेट लाग्यो, त्यही भएर सुत्छु म। अब भ्लग यतितिर एन्ड गर्न चाहन्छु। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो, बाई एन्ड टेक केयर। अब चाहिँ भेटौँला अर्को भ्लगमा, सब्सक्राइब गरिदिनु होला।